त्यो कारणले गर्दाखेरि हामीले प्रमुखता 8 बजे बोलाएको। आज विभिन्न कारणले गर्दाखेरि कार्यक्रम 9 बजे सरेको भएर हामी ठ्याक्कै 9 बज्न लाग्यो, हामी स्टार्ट गर्छौँ। हाम्रो कार्यक्रम धेरै लामो हुँदैन, हामी बढीमा 10:30 सम्म चाहिँ कार्यक्रम हुन्छ। त्यस पछाडि भाइ बहिनीहरू जति यहाँ क्लास लिनुभएको भाइ बहिनीहरू खाजा खाएर हामी तपाईँहरूलाई बिदा गर्नेछौँ। र यस कार्यक्रम आज यो सीका विद्यार्थीहरू सीका तयारी गरिरहेका र सी दिएर बसेका नगरपालिका नगर प्रवक्ता तथा पुरानो नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईज्यू, यहाँलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै जो बाल उद्धारका प्रिन्सिपल सर हुनुहुन्छ, अहिले एकछिन उहाँ बाहिर जानुभएको छ, म सभाध्यक्षको लागि जान्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो तडप भडप नगरिकन यो आज हामीले सुनेर सुनाउने कार्यक्रम भएको कारणले गर्दाखेरि जीवन कसरी सफल बनाउने, तपाईँहरूको करियर कसरी अगाडि बढाउने र तपाईँहरूको अबको आगामी योजनाहरू, आगामी जुन सी तयारी र सी दिएर
पालिका वडा नम्बर 10को हुनाले सीका स्पेसली सीसँग मात्र होइन, सी पछाडि प्लस टूको एजुकेसन पछाडि पनि आफ्नो करियरलाई कुन पाथतर्फ लिएर जाने भन्ने विषयवस्तुमा आज हामी interaction, motivation and career counselling कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम मेरो शब्दबाट समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो अन्य कार्यक्रम जस्तो चाहिँ खादाले यहाँसम्म आइपुग्दाखेरि उहाँले जीवनमा धेरै उतार चढावहरू भोग्नुभयो होला, कतिपय दुःखका दिनहरू पनि उहाँसँग छ होला। अहिले यहाँले उहाँको आफ्नो जीवनकाल पनि तपाईँहरू जस्तै हुँदाको जीवनकाल पनि बताउनुहुन्छ र तपाईँहरूले उहाँलाई अहिले जुन वडा अध्यक्षको रूपमा या आजको प्रमुख अतिथिको रूपमा देखिरहनु भएको छ, धेरै सङ्घर्ष गरेर यो ठाउँमा आउनुभएको हो। तपाईँहरू जस्तै हुँदाखेरि उहाँले के के गर्नुभयो, उहाँले नै अहिले भन्नुहुन्छ तपाईँहरूलाई, किनभने त्यो बाल्यकाल पनि उहाँले आज तपाईँहरूलाई खुलस्त पार्नुहुन्छ। किनभने वडा अध्यक्षसँग आज तपाईँहरू विद्यार्थी कार्यक्रम नै यही भएर राखेका हौँ, किनभने विद्यार्थी कालमा हामीले जति हामी सही बाटोमा लाग्यौँ या सही ट्र्याक समात्न सक्यौँ, भविष्य तपाईँहरूको उज्जवल हुनेछ। यदि आज तपाईँहरू गलत बाटोमा लाग्नुभयो भने भविष्य तपाईँहरूको अन्धकार हुन्छ। त्यो कारणले गर्दाखेरि वडा अध्यक्षले आफूले भोगेका, आफूले
म कतिपयलाई यो प्रोग्राममा
हजुर हजुर,
बाटोको वडा नम्बर 10का केही सानो कुराहरू हजुरहरूको लागि छलफल जोडेर हल्ला गर्ने हो? हल्ला गर्ने?
यहाँ बस्दा हुन्छ बेन्चहरूमा, त्यहाँ पछाडि बेन्च राखेको छ।
एकछिन गर्नु त हल्ला, नत्र भने म तपाईँहरूको कुरा धेरै सुन्छु। आज मेरा कुरा लिस्टमा राखौँला र मसँग केही तपाईँहरूको बुझ्ने जान्ने चाहना भयो भने वडा नम्बर 10ले मैले अघि नै भनिसकेँ, समुद्घाटनको विषयवस्तुलाई तपाईँहरूसँग जोडेर हामी आज खास गरी करियरलाई कता लिएर जाने, करियरको राइट चुज नहुँदा कसरी दुर्घटना बन्न सक्छ र करियरमाथि अन्नेसेसरी कसैको दबावले कसैको प्रभावले करियर चुज गर्दा जे बन्नुपर्ने हो त्यो नबन्न सक्छ भन्ने विषयवस्तुमा तपाईँहरूसँग इन्टरेक्सन गर्न चाहन्छौँ र तपाईँको सपना के हो त्यो सपना सुन्न चाहन्छौँ र त्यो सपनामा हामीले पनि हिजो के कसरी सोचेका थियौँ, आज हामी कुन अवस्थामा छौँ भन्ने विषयवस्तुमा पनि खास गरी तपाईँहरूको बिचमा म सुन्न चाहिरहेको छु। र मैले ब्रान्डेड नगर लेभलदेखि हामी जतिसुकै विकासको कुरा गरे पनि, अग्रगमनको कुरा गरे पनि आर्थिक विकास सम्भव भएन भने मुलुकले कहाँ निस्कँदैन। इकोनोमिक रूपमा जुन किसिमको डेभलप हुनुपर्ने हो, हाम्रो हातमा पैसा आवश्यकता पूर्ति गर्नको क्षमता अभिवृद्धि गर्न सक्यो भने त्यो इकोनोमिक डेभलपमेन्टले सस्टेनेबल डेभलपमेन्टसम्म जोड्न सक्छ भन्ने हाम्रो धारणा हो। र त्यही हिसाबले सानैदेखि आफूसँग भएको आइडियालाई कोल्याब गरेर, त्यो आइडियालाई इन्हान्स गरेर कसरी उद्यमशीलता सुरु गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयवस्तुमा, कसरी प्रोडक्टहरू डिजाइन गर्न सकिन्छ, कसरी प्रोटोटाइपहरू बनाउन सकिन्छ, यो विषयवस्तुमा हामी रिसेन्टली किडोप्रेनर्स भन्ने कार्यक्रम विद्यालय लेभलमा गरेका थियौँ। त्यो किडोप्रेनर कार्यक्रमका माध्यमबाट अन्टरप्रेनरलाई हामीले किडोप्रेनर भनेका हौँ। किड्सहरू पनि अन्टरप्रेनर बन्न सक्छन्, यानि बच्चाहरूले पनि सानै उमेरमा राम्रो गाइडेन्स भयो भने उद्यमशीलता विकास गर्न सकिन्छ। त्यहाँ मान्डु स्कुलको भाइ बहिनीहरू फर्स्ट भएका थिए। मान्डु स्कुलको भाइ बहिनीहरूले एउटा प्रोजेक्ट के गर्नुभएको थियो भने कलरवाला प्रोजेक्ट थियो, जुन चाहिँ अहिले बजारमा आएका विभिन्न कलरहरू छन्, ती कलरहरू चाहिँ हार्मफुल छन्। ती कलरहरू लामो समयसम्म चाहिँ कहीँ लगायो भने नजाने, कहीँ त्यसले चाहिँ हाम्रो स्किनहरूलाई पनि ड्यामेज गर्न सक्ने, स्किनहरूमा विभिन्न प्रब्लम आउने भइसकेपछि उहाँहरूले नेचुरल कलर बनाउनका लागि विभिन्न अर्ग्यानिक हामीसँग भएका वरिपरिका चाहिँ अर्ग्यानिक प्रोडक्टहरू, जुन अर्ग्यानिक प्रोडक्टले चाहिँ अर्ग्यानिक कलर दिन सक्छ भनेर चाहिँ उहाँले एउटा प्लस टूमा लको बेसिस थिएन र ब्याचलर सकिसके पछाडि पुनः ब्याचलर्स लेभलको ल पढ्नुपर्ने अवस्था थियो। आजको मुलुकमा यो पनि लयर पेसा एकदमै उम्दा पेसाको रूपमा रहेको छ। नेपालको कानुन कुनै दिन एउटा उखान छ, नेपालको कानुन दैवले जानुन् भन्ने कुरा गरिन्थ्यो। अहिले नेपालको कानुन हरेक नागरिकले जान्नुपर्छ भन्ने अवस्थामा आइसक्यो। मात्रै काम हुँदैन, कोर्स अफ स्टडी मात्र होइन, सिसिए मात्र सिसिए सँगसँगै इसिए को पनि उत्तिकै भूमिका छ। यो कुरा तपाईँहरूले बुझ्नुभएको छ। इसिए भन्ने बित्तिकै स्पोर्ट्स मात्र होइन, हामीले फेरि इसिए भन्ने बित्तिकै स्पोर्ट्स मात्र होइन। तपाईँ आज पब्लिक स्पिकिङको कुरा, आज पर्सनालिटी डेभलपमेन्टको कुरा, यी कुराहरू पनि सँगसँगै विद्यालय शिक्षामा लिएर गइरहेको छ, जसले चाहिँ आफ्ना कुरा कन्फिडेन्टली, तपाईँले तपाईँको कुरा कन्फिडेन्टली, यहाँ हाम्रो बिचमा बालोद्धार माविको प्रिन्सिपल सर आउनुभएको छ, उहाँलाई म आसन ग्रहण गर्न चाहन्छु। म वान सेकेन्ड, जोसेफ स्कुलको पछाडिपट्टि त्यो स्वेटर लगाउने भाइ तपाईँ आउन चाहनुहुन्छ? तपाईँहरू यो कुरा तपाईँहरू हामी सबै एकै ठाउँमा छौँ। आवश्यकता छ। मलाई कतिपय मेरो बाल क्लबमा बसेका भाइ बहिनीहरूले अघिल्ला वर्षको मेरो एक्सपिरियन्स छ, एकजना बहिनी हुनुहुन्थ्यो जो रिलायन्स स्कुल पढ्नुहुन्थ्यो, उहाँ 10+2 सेन्ट जेभियरबाट पास गर्नुभयो र 10+2 सेन्ट जेभियरबाट पास गरिसकेपछि उहाँको घर परिवारको चाहिँ उहाँप्रति उहाँको घर परिवार चाहिँ के भन्नेको थियो भने, तिमी जसरी हुन्छ अब डक्टर बन्नुपर्छ, तिमीले एमबिबिएसमा नाम निकाल्नै पर्छ र एमबिबिएसमा नाम निक्लेन भने पनि हामी परिवारले एफोर्ड गरेर यो कुरा विद्यालयले पनि बुझ्नुपर्छ, कक्षा शिक्षकले बुझ्नुपर्छ र अभिभावकले पनि आफ्नो सन्ततिको चाहनालाई सानै उमेरदेखि बुझेर त्यतिखेरदेखि नै त्यसका लागि आइरन गर्यो भने, त्यसका लागि पुस गर्यो भने सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको जीवनमा सबैको ड्रिम हुन्छ। कसैले ड्रिम भन्छन्, कोरेर राख्छन् र पुरा गर्छन्, कसैले हिँड्दा हिँड्दै त्यो पुरा गर्न सकिएला भन्ने ठान्छन्। तर जसले संकल्प गर्छ, जसले अठोट गर्छ, त्यसले मात्र जीवनमा आफ्नो ड्रिम पुरा गर्छ। हो कि होइन? हामी सबैजना आज पछाडि यहाँबाट निस्के पछाडि अहिले हाम्रो सर पनि, शङ्कर सर पनि आइसक्नु भएको छ। अहिले उहाँले तपाईँलाई अझै डेप्थमा करियर गाइडेन्सको मोटिभेसनको कुरा तपाईँले गर्नुहुन्छ। आजबाट म अपेक्षा गर्छु यहाँ बसेकाहरूले जाने बेलामा यहाँ हामी एउटा चिट दिन्छौँ, तपाईँहरू त्यसमा नाम लेख्नुहुन्छ र तपाईँहरूले जीवनमा यो कक्षा सकिँदै गर्दा जीवनमा के बन्छु भन्ने कुरा लेखेर जानुहुन्छ। हामी आशा गरौँ कहीँ न कहीँ फ्ल्यासब्याकमा गएर त्यो कुरा झन् इम्पोर्टेन्ट हुन्छ। त्यसैले फेरि पनि तपाईँहरूको करियर बेस्ट करियरको निमित्त र कसैको प्रभावमा होइन, कसैको दबावमा होइन, आफ्नो अन्तर्निहित क्षमतालाई हेरेर, आफ्नो घर परिवारको क्षमतालाई हेरेर आफूले कुन पेसामा बेस्ट अफ the best गर्न सक्छौँ र त्यो पेसालाई बेस्ट अफ the best बनाउनको लागि आफ्नो
10 भन्दा तल नै तपाईँको एउटा लाइफ हो। आमा बुवासँग खेल्ने टाइम, अनि त्यस पछाडि आमा बुवासँग घुलमिल गर्ने रुने, मलाई यो चाहियो त्यो चाहियो, यो किन्दे त्यो किन्दे भनेर तपाईँको भनिरहँदाखेरि अब तपाईँको महत्त्वपूर्ण पाटो भनेको जब।
तयार गर्नुहोला। आफ्नो नाम सहित तपाईँ कुन करियर चुज गर्न चाहनुहुन्छ, जीवनमा के बन्न चाहनुहुन्छ, कम्तीमा त्यो आज लेखेर बिदा हुनुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरू यो समयमा आइदिनु भएकोमा, सुनिदिनु भएकोमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हृदयदेखि हार्दिक आभार र धन्यवाद भन्दै मेरो भनाइ, मेरो आफ्नो अनुभव यहाँहरूको बिचमा सेयर गर्न पाएँ, यसका लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
अनि त्यस पछाडि काम
म यही बालउद्धार स्कुलमा पढ्दैछु।
बनाएर छाड्छु भनेको कुनै न कुनै चिज हासिल गरेरै छाड्छु। यो पोजिटिभ कुरा चाहिँ तपाईँले हरेक दिन कम्तीमा पनि घरमा भन्नुभयो भने त्यो पनि ऐनामा हेरेर के गर्नु पर्यो, आज म केही राम्रो काम गरेरै छाड्छु, राम्रो मान्छे बन्नको लागि म जन्मिएको, असल कर्म गर्छु म। त्यो असल कर्मको लागि पनि तपाईँले के गर्नु पर्यो, कम्तीमा आफैसँग कसम खाने, आफैसँग प्रतिबद्धता या सङ्कल्प लिने के ऐनामा आफ्नो अनुहार। किनकि मान्छेले किन यो भन्नुपर्छ, आफूसँग मान्छेले ढाँट्न सक्दैन नि त, अरूलाई ढाँट्न सक्छ मान्छेले, अरूलाई झुट बोल्न सक्छ मान्छेले, तर आफूसँग मान्छेले झुट बोल्न सक्दैन। त्यो कारणले गर्दा ऐनामा हेरेर आफ्नो आँखामा आँखा जुदाएर तपाईँले भन्ने।